सुविधा कटौतीको सम्बन्धमा सही हो, प्रहरीको अन्य राष्ट्रिय सेवकहरूको दुरुपयोग एकदम गलत हो। कुनै बेलामा थियो र आज पनि छ भने यो गलतै हो। तर अब सुविधा कटौतीको नाममा कुनै निकायमा अनावश्यक हस्तक्षेप जस्तो देखियो, आभास भएको छ। यतातिर सरकारले एकदम गम्भीरतापूर्वक ध्यान दिनुपर्छ, हैन। यो धेरै कुराहरू जसलाई हामी सुविधा भन्छौँ, सुविधा छैन, आवश्यकता छ, हैन। खास गरी हाम्रो सङ्घीय संसद सांसदको मामलामा जुन कुरालाई हामी भन्छौँ कि यो सुविधा र सुविधाको नाउँमा त्यसको कटौती भएको छ, त्यो सुविधा थिएन, त्यो के अरे आवश्यकता थियो, त्यो सरकारले बुझिदिनु पर्यो। हामीले आर्थिक वृद्धिका कुरा सुन्यौँ र सूचाङ्कहरू पनि राम्रो देखियो, त्यो सकारात्मक हो। आन्तरिक र बाहिरी लगानीकर्ताको पनि अलि सकारात्मक भाव आइरहेको छ, त्यो पनि राम्रो हो। पर्यटन सम्बन्धी मान्य मन्त्रीज्यूबाट मैले सुन्न पाएन अहिले, किनभने विगतका घटनाहरूबाट हाम्रो पर्यटन व्यवसाय पनि धराशायी भएको छ जस्तो लाग्छ।
हाम्रो सुविधा वास्तवमा छैन भन्दा पनि हुन्छ। सरकारले दिएको भत्ताले त हामीलाई बसमा चढेर पनि बाटो खर्च पुग्दैन र हामी अत्यन्तै व्यस्त हुन्छौँ र यो जस्तो व्यवस्थापिकाले दिएको हामीलाई केही सुविधाहरू कतै कार्यपालिकाले कटौती गर्दाखेरि अलिकति असर पर्ने हो कि होइन, यसबारेमा पनि अर्थमन्त्रीज्यूले सोच्नुहुनेछ।
सेपरेसन अफ पावर भन्ने शक्तिको पृथकीकरणको सिद्धान्त कुनै पनि मुलुकमा हुन्छ र प्रजातान्त्रिक मुलुकमा। त्यसकारण हाम्रो व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका तिनवटा अलग अलग जुन निकायहरू छन्, संवैधानिक निकायहरू छन्, यिनीहरूमाथि एक निकायले अर्को निकायमाथि हस्तक्षेप गर्न थाल्यो भने त्यसको परिणाम नराम्रो हुन सक्छ। त्यसकारण हामीले स्वतन्त्र रूपबाट तिनवटै निकायहरू चल्ने किसिमबाट हाम्रो संविधान बनाइएको छ। अलि कता कता यो चाहिँ कार्यपालिकाले व्यवस्थापिकाको केही काम कारबारमा हस्तक्षेप हुने कुरा हुन लागेको छ भने पनि त्यसलाई करेक्सन गरोस्, म यो भन्दिनँ। हामी पनि राजनीति गरेर आएका व्यक्ति हौँ। राजनीतिमा निरन्तर भोलिन्टियर स्वयंसेवी रूपमा कहीँ एक पैसा नगरी नखाइकन पनि जनताको सेवा गर्न, प्रजातन्त्र स्थापनाको लागि 20औँ 30औँ 40औँ 50औँ वर्षदेखि लागेर आएका राजनीतिक कार्यकर्ता नेताहरू छौँ। हामीबाट पनि कमी कमजोरी गल्ती छ भने हामी पनि दण्ड सजाय भोग्नुपर्छ। तर अनावश्यक रूपबाट कुनै पनि कामहरू गर्दाखेरि त्यसले चाहिँ अहिलेको सरकारले अलिकति विचार पुर्याओस् भन्ने पनि म अनुरोध गर्न चाहन्छु।
हाम्रो यहाँ घरबार छैन, हाम्रो परिवार छैन, होइन? हामी त अर्का घरमा बस्छौँ नि त। हाम्रो साथमा सूचना दिने मान्छे भने त हाम्रो एउटा त्यो सचिवै होला। त्यो एउटा सचिवले अरू कुनै सुविधा त पाउँदैन, सामान्य तलब पाएको थियो, होइन? तिनीहरू पनि नभयो भने मान्यहरूको कुनै अप्ठ्यारो पर्यो भने अथवा मान्छे कोठामा सुतेको सुतै भयो भने कसले थाहा पाउँछ त? कमसेकम कोही मान्छे त जोडिएको हुनुपर्छ होला नि। यति अति आवश्यक कुरा हो यो। यो खर्चको हिसाबले भन्दा पनि नितान्त व्यक्तिको आवश्यकताको कुरा यस्तो हो कि जस्तो लाग्छ मलाई। सामान्य कोही न कोही मान्छे सूचना दिने हुन जरुरी छ, सहयोग गर्ने मान्छे आवश्यक छ।